ल साथीहरू, सप्तकोशीमा राति यसरी हिँड्नुपर्छ है, पानी पानी। हाम्रो राजा चाहिँ उहाँ जाँदैछ। ल हामी टिप ओसार्नु, टिप उठाउनु गइरहेछौँ यहाँ टिप। ल यसरी थापेको हुन्छ होइन माछा मार्ने चाहिँ। यो चाहिँ टिप भन्छ साथीहरू होइन, खोँगा भन्छ तराईको भाषामा। ल हेर्नु, यसरी पानी छिरेको हुन्छ, डोरी त्यहाँबाट खुस्काउनु पर्छ। ल अब चाहिँ माछा हामीले ल माछा खनाउनु गइरहेछौँ राति हुँदी होइन।
दुईटा भुक्का त हुँदो रहेछ।
ल राजाले
राजालाई मेरै सर्ट दिनुपर्छ।
कहाँ खनाउने हो राजा त्यो?
भोलि फेरि धोएर ल्याइदिनु नि।
कहाँ सर्टमा यो उसमा खनाउ, जाडो हुँदैन तिमीलाई नि त।
यस्तो भुइँमा स्विटर छ नि।
ल सर्ट
अब के गर्नु राजा
माछा छ कि छैन त नि? टिप यहाँ प्लास्टिकमै हालौँ न यहाँ हुन्छ।
हुँदैन।
ल सर्ट कहाँ खनाउनु हौ? जाडो हुन्छ छोटो।
अबदेखि अनि नानालाई नमाग्नु भन्ने।
यो उ गरौँ न, यहाँ खना न प्लास्टिक राखेर, सर्टमा हुँदैन क्या। झ्याउ गरेर छ कि छैन माछा चाहिँ। मेरो सर्ट राजा सर्टै खनाउँदैछ, जाडो हुँदैन।
के गर्नु राजाको लागि, यो चाहिँ मेरो साथीको लागि है।
के हो त चाहिँ? ल बरु त हाफ प्यान्ट खनाएको हुन्थ्यो नि त राजा नि। आम्मामा राजा उल्टो पारेर गरेको होइन, उल्टो पारेर। ल उल्टो रहेछ। ल साथी हो, सर्टमा चाहिँ हामीले माछा यसरी खनाउँदैछौँ यहाँ होइन। अब माछा चाहिँ कति परेछ हेर्नु होला। ल आमामामा ल
अनि ठुल्ठुलोहरू पनि परेको त मान्डोराहरू।
माछा हेर्नु है साथी हो। ल हेर्नु, ल हेर्नु
मानबडा चाहिँ उसमा हाल्ने, मानबडा चाहिँ उसमा हाले
माछाहरू
यो त अनि मोटा मोटा पो
कि मानबडा पनि लाने?
हाल न गाउँमा होस् होस् ल हुन्छ।
गाममा दाइले मानबडै लान्छ सबै, उसमा परेको जति छोड्दै त्यत्तिकै।
सानो सानो परेछ घरमा पर्दछ त हौ माछा त है भाइ, राम्रो पर्दछ त हौ खोँगामा पनि माछा त।
पर्दो रहेछ हौ।
कतिवटा छ अर्को? अर्को पनि छ। एकछिन राजा पख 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 एकछिन। ल अर्को पनि खनाउ त ल। आमामामा ल यसमा पनि रहेछ यार। ल साथी हो, माथिबाट यसरी ठोक्नुपर्छ माछा, झार्नुपर्छ होइन। ल झर्दैछ माछाहरू। ल यति चाहिँ भएको छ साथीहरू हाम्रो
हेर्नु त अनि दुईवटा खोकामा।
खोँगामा हेर्नु। ल हाम्रो राजाले ल्याउँदैछ अर्को पनि। ल अर्को पनि केटोले बोकेर आउँदैछ। रातिको बेलामा साथीहरू यस्तै हुन्छ, के गर्नु। ल अर्को हाल त अर्को पनि। ल ठोक ठोक। ल माछाहरू पुरा झर्दैछ साथीहरू। ल साथीहरू, तिनवटा खोँगामा चाहिँ यति भयो माछा हाम्रो हेर्नु यहाँ। ल यति भयो, 2-2.5 किलो भइहाल्यो, यति भए टन्नै हुन्छ। यो चाहिँ तपाईँको यसलाई चाहिँ मान्डोरा भन्छ साथी हो होइन। अनि यो सानो सानो माछालाई चाहिँ गडेरा भन्छ होइन, राई भाषामा यसलाई होङ्गाक भन्छ होइन, नेपालीमा चाहिँ गडेरा भन्छ। ल माछा पल्टेको हेर आम्मामा। ल साथी यति भयो। सितन चाहिँ राम्रो हुने भयो हामीलाई। अब